ज्यू र विशिष्ट अतिथिज्यूहरू र यहाँ आमा, काका, काकी, दाजु, दिदी, जय किसान। आज यो देशमा तपाईँले किसानले पीडा भोगेको सर्वसम्म सबैलाई जानकारी छ। त्यो कुरा भन्नु पर्दैन। अब किसान एउटा पसिना निकालेर, पसिना कोदालो लाएर पसिना निकालेर उपजाउ गरेर हुन्छ भनेर गर्नको लागि जहिले पनि सरकारले के गरेछ भने पीडामा नै राखेको छ। आज तीन तहका सरकारहरू देशमा प्राप्त भए, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। कहाँ छ यी तीन सरकार? सिंहदरबार घरमा घर घरमा आउँछ भनेर कहाँ छ सिंहदरबार? सिंहदरबार केपी ओलीले आफ्नो टाउकोमा राखेको हुन्छ? कम्युनिस्ट सरकारले टाउकोमा राखेको हुन्छ? र हामी किसान हौ, किसान पुत्र भएर जन्मेका होइनौँ, कृषि प्रधान देशमा होइनौँ। खै त किसानको हकको लागि खै यस गरेको? खै त किसान अभिभावकहरू कहाँ छन् आज? किसान पीडामा पर्दाखेरि कहाँ छन् अब? मल छैन समयमा, समयमा तपाईँलाई उब्जाउ गर्नका लागि मल दिन सकेको छैन यो सरकारले। अनुदान दिनहरू अरूले खाइराखेको छन्। यो मतले नभुलोस्, किसानको अगुवाईले यो देशको राजनीतिक, आर्थिक, सामाजिक परिवर्तन हुन्छ। र जब किसान जाग्छ, किसान जागेपछि राजनीति परिवर्तन छ र ओलीको सिंहासन जुन एक्लै बसिरहनु भएछ, त्यो सिंहासन डगमगाउँछ। यही किसानले डगमगाउँछ। यो किसानहरू अहिले 500-600 जना यहाँ भेला भएको छन्। यी 500-600 जना मात्र भेला भएन, यो किसान 5 लाख जति भेला हुन्छ। जुन दिन सिंहदरबार छ, ओलीको टाउकोमाथि पुग्छ। यो किसानले जब आवाज लाउँछ, त्यो आवाज ओलीको कानसम्म होइन, देश विदेशमा यो सरकारको घृणात्मक सरकारको आवाज त्यहाँ पुग्छ। यो सरकारले के गरेको भनेर त्यहाँ आवाज पुग्छ। तब अलिकति मनन गर्नुपर्छ उसलाई, किन हामी मौन छौँ भने जस्तो लाग्छ उसलाई। किसान हामी मौन छैनौँ, हामी दुःख गरेर, पीडा गरेर, हामीले आन्दोलन नगरौँ भनेर सचेत भएर बसेछौँ। हामीले आन्दोलन गर्दाखेरि यो देशको आर्थिक पनि डामाडोल हुन्छ र देशको आर्थिक सँगसँगै हाम्रा नेपालका भूमिमा बस्नुभएका नेपाली दाजुभाइहरूलाई पनि पीडा हुन्छ। हामीले महँगाइ यति बढ्यो, महँगाइ बढ्दाखेरि बिलेकहरू त्यति नै बढ्यो र बिलेकहरू मजदुरहरूले, किसानहरूले त्यो सामान पनि पुर्याउन नसकेको र कुहिएको अवस्था थियो। आज तपाईँले हेर्दै जानु, यो लकडाउनको धेरै भएको छैन, कति मार्गमा परे त्यो गरिब मजदुरहरू खान नपाएर कति अब ठाउँ ठाउँमा पुर्याउनु पनि भएन। यो सरकारले बोले बोले अर्बौँ रुपियाँ खर्च गरेको छ। के को लागि गरेको छ यो सरकारले? अर्ब रुपियाँ त खर्च गरे, तर वास्तविक पीडा भएको मान्छेमा, वास्तविक यो जनतामा, टोलमा, समाजमा पुगेको छैन। यसरी यो सरकारले घृणात्मक गरेको छ। म यहाँबाट सिंहदरबारसम्म आवाज सुन्नु होला। आज यो फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत र यो किसानको आवाज मार्फत तपाईँहरूसम्म यो आवाज पुग्छ। ओलीज्यूको कानसम्म यो आवाज पुग्छ। न ओलीज्यूको कानसम्म आवाज नपुगे पनि कम्युनिस्टहरूका केही मतियाराहरूसम्म आवाज पुग्छ। यो आवाज तपाईँलाई कानसम्म जसरी पनि यो किसानले पुर्याउँछ। र तपाईँहरूलाई म यसरी मात्र हुँदैन, यसरी किसान पीडामा परिरहेको भने हामी जहिले पनि पछाडि नै पर्नेछौँ र हामी अब पछाडि हुने छैनौँ। किसानको हक हितको लागि यो ग्रामीण नागरिक विकास समाजले जुन अगुवाई गर्नुभएछ, त्यसको लागि धन्यवाद, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जुन उपस्थित भइदिनु भएछ, अब आफ्नो अमूल्य समय निकालेर, मलाई थाहा छ अहिले उखुको सिजन पनि छ, उखु कटाइ भइरहेछ, तपाईँहरूको रोजी रोटी पनि मार गरेर यहाँ उपस्थित भइदिनु भएछ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू भन्नुहोस्, जय किसान, जय किसान, जय किसान। यो किसानको आवाज ओलीको कानसम्म पुग्नु पर्यो कि परेन? पर्यो कि परेन? हाम्रो माग के हो? समयमा खाद मल व्यवस्था गर सरकार भनेर हो। अनुदान दिन वास्तविक।
पुगोस् भनेर भनेको हो। र गरिब कृषि जो हलो जोत्छ, ट्र्याक्टर जोत्छ, जो बिघौँ बिघाको खेती गर्छ, त्योसँग पुगोस्। बाँकी कम्युनिस्टका केही मतियाराहरूले जुन फार्म खोलेर बसेछ, त्यो फार्मसम्म नपुगोस्। त्यो नक्कली संस्था बनाएर जुन अनुदान ऋण खाइरहेछ, त्यो ऋणको भोग मात्र गर्ने होइन, वास्तविक किसानसम्म पुर्याओस् भनेर म यति भन्दै तपाईँहरूलाई फेरि फेरि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्त्यमा म एउटा कुरा हुन्छ, हामी जन्मेको छौँ कृषि प्रधान देशमा, खेतीबाली नाली खनौला र किसानको हकहितको लागि लडौला। धन्यवाद।
धन्यवाद। मण्डलजी, उहाँ चाहिँ सान्दर्भिक कुराहरू जोड दिनुभएकोमा किसानको आवाज। अब यसै क्रम।